आयोजना प्रस्ताव भएको छ, त्यसको चाहिँ हामीले वातावरणीय अध्ययन गर्दैछौँ। अथवा यो आयोजना बन्दाखेरि चाहिँ के कस्तो प्रभाव पर्न सक्छ यो वातावरणमा, डेभिड फलमा भन्ने कुराको अध्ययन चाहिँ हाम्रो कन्सल्ट्यान्टबाट गर्दैछौँ। र मेन उद्देश्य भनेको चाहिँ यो हाम्रो आज सार्वजनिक सुनवाई कार्यक्रमको चाहिँ यो सार्वजनिक सुनवाईमा उपस्थित सम्पूर्णलाई चाहिँ के छ राय सुझावहरू, यहाँ यो इन्भाइरोमेन्टमा चाहिँ के कस्तो पोजिटिभ इम्प्याक्ट पर्न सक्छ, त्यसै गरी के कस्तो नेगेटिभ इम्प्याक्ट पर्न सक्छ, पोजिटिभ इम्प्याक्टलाई कसरी चाहिँ हामीले अभिवृद्धि गर्ने र नेगेटिभ इम्प्याक्टलाई कसरी न्यूनीकरण गर्ने कुराहरू चाहिँ हजुरको राय सुझावबाट चाहिँ कसरी सुझाव गर्न सकिन्छ भन्ने कुराको चाहिँ आजको मुख्य उद्देश्य हो। र हामीले चाहिँ यो प्रारम्भिक वातावरणीय परीक्षण किन गर्न लागि त भन्दाखेरि चाहिँ हाम्रो सेती क्याननबाट चाहिँ हाम्रो वातावरण संरक्षण नियमावली 2077 छ, वातावरण संरक्षण ऐन, वातावरण संरक्षण नियमावली, त्यसको चाहिँ अनुसूची 2 अनुसार चाहिँ 5 करोड रुपियाँभन्दा लगानी बढी हुने कुनै पनि प्रोजेक्टको लागि चाहिँ आइई गर्नुपर्ने र यो प्रोजेक्टको चाहिँ टोटल इन्भेस्टमेन्ट चाहिँ 66 करोड, 66 करोड चाहिँ यो इन्भेस्ट हुने भएको कारणले गर्दाखेरि चाहिँ प्रारम्भिक वातावरणीय परीक्षण चाहिँ गर्न लागि हो। सार्वजनिक सुनवाई कार्यक्रमको उद्देश्य भनेकै यहाँ इन्भाइरोमेन्टमा के कस्तो इम्प्याक्ट पर्छ भन्ने कुरा, वातावरणीय कुराको अध्ययन मात्र हो आजको कार्यक्रमको मेन मोटिभ चाहिँ।
यो सार्वजनिक सुनवाई अरे, यो वरिपरि शक्तिको दुरुपयोग गरेर चाहिँ
यो मात्र कार्यक्रम फाइनल होइन, यसपछि पनि हामीले फेरि भोलि सूचना प्रकाशन, 7 दिने सूचना प्रकाशन गरेर सम्पूर्ण
भइरहेको छ। यो स्थानीयले यसको विरोध गरिरहेका छन् है। स्थानीयको विरोध है, स्थानीयलाई थाहा
यो सब
संघ
दिएको छैन,
यो नाटक गर्नको लागि गरिएको खेल हो, यो कमिसनवालाहरूले गरेको खेल हो, यो हुँदैन।
सूचना प्रकाशन गरेर सबै सङ्घ संस्थाहरूमा पास गरेर चाहिँ हामीले फेरि वडाबाट त्यसै गरी महानगरपालिकाबाट
स्थानीयलाई केही पनि थाहा छैन। यो
कसैले गर्नेवाला छैन, यहाँ केही हुनेवाला छैन।
दुरुपयोग गरेर स्थानीयको
प्रक्रिया अगाडि बढाउने हो।
ल यहाँ आएर एकचोटि
यो कार्यक्रमलाई मात्र अन्तिम चरण भनेर नसोचिदिनु होला कृपया हजुरहरूले।
नारा लगाउनु, दलाल माफियाहरू
र अरू कुरा यो प्रोजेक्ट कस्तो बन्ने के बन्ने भन्ने कुरा
उनीहरूलाई कार्यक्रम गर्न किन दिने यहाँ
ल यहाँ आउनु त।
चाहिँ हाम्रो सेती क्यानोनकै
किन कार्यक्रम गर्न दिने भने उनीहरूलाई कार्यक्रम गर्न किन
डेभिड फल बेच्नेहरू होसियार,
होसियार होसियार
धन्यवाद।
डेभिड फल बेच्नेहरू होसियार,
होसियार होसियार
डेभिड फल बेच्नेहरू होसियार,
होसियार, होसियार,
आज हामीले कार्यक्रममा चाहिँ
डेभिड फल बेच्नेहरू होसियार।
होसियार होसियार।
हाम्रो
भ्रष्ट दलाल मुर्दाबाद,
होसियार, जबरजस्ती कार्यक्रम गर्न पाइँदैन।
मुर्दाबाद
भ्रष्ट दलाल मुर्दाबाद,
निर्वाचित कसरी बनाउँदैछ,
मुर्दाबाद मुर्दाबाद
भ्रष्ट दलाल मुर्दाबाद।
कसरी भन्ने समग्र जानकारी गराउन अवगत गर्न चाहन्छु।
मुर्दाबाद
छोरे पाटन मावि जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
छोरे पाटन मावि जिन्दाबाद।
सबैजनालाई नमस्कार।
जिन्दाबाद जिन्दाबाद
भ्रष्ट दलाल मुर्दाबाद,
आर्किटेक्ट हामीले पनि
मुर्दाबाद मुर्दाबाद
भ्रष्ट दलाल मुर्दाबाद।
7 मिटरको लेभलमा
मुर्दाबाद मुर्दाबाद। स्थानीय सम्पत्ति बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
स्थानीय सम्पत्ति बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
छोरापाटन मावि जिन्दाबाद
जिन्दाबाद, जिन्दाबाद।
दलाल माफियाहरू होसियार, दलाल माफियाहरू होसियार,
होसियार, होसियार, होसियार, होसियार।
स्थानीयलाई थाहा नदिकन गलत सम्झौता गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
स्थानीय अहित हुने कार्य गर्न बन्द गर,
हस्, धन्यवाद दिँदै थियो।
बन्द गर, बन्द गर।
दलाल माफियाहरू होसियार,
अब आजको यो कार्यक्रम हामीले 1
होसियार, होसियार,
दलाल माफियाहरू होसियार।
बजेदेखि सञ्चालन गर्ने भनेर सूचना जारी भएको आज 3 पनि बजिसक्यो।
होसियार, होसियार।
स्थानीयको सम्पत्ति स्थानीयलाई गर,
अब यो कार्यक्रम यही नै समाप्त भएको जानकारी उपस्थित सबै
स्थानीयलाई गर, स्थानीयलाई गर।
स्थानीयको सम्पत्ति स्थानीयलाई दिनुपर्छ।
महानुभावहरूलाई जानकारी गराउँदै यो कार्यक्रम अन्त्य गर्न चाहन्छु। धन्यवाद।
दलाल होसियार।
हामी चेतावनी दिन चाहन्छौँ, राज्यलाई 24 करोड आम्दानी हुने संस्था 2 करोड रुपियाँमा 40 वर्षका लागि 1.5 किलोमिटर 8 किलोमिटर खोला समेत बेच्न खोजिँदैछ। त्यसको प्रतिवादमा हामी निस्किरहेका छौँ। यो महानगरपालिकाले गरेको खेल हो, कमिसनमा खेलेको खेल हो। राज्यले वर्षको 24 करोड आम्दानी गर्ने डेभिड फल 2 करोडमा बेचिँदैछ। त्यसको प्रतिवाद गर्न पोखरेलीहरू सम्पूर्ण उठ्नुपर्ने बेला भएको छ। राज्यलाई संरक्षण गर्न पर्ने बेला भएको छ। राज्यले 24 करोड आम्दानी गर्दा डेभिड फल 2 करोडमा बेचिँदैछ।
भोलि यो सम्झौता हामीले चाहिँ सार्वजनिक सुनवाई गऱ्यौँ भनेर चाहिँ पत्र पत्रिकामा आउला।
सम्झौता गर्न पाइँदैन। डेभिड फल बेच्नेहरू होसियार।
यो सार्वजनिक सुनवाईको कुनै पनि औचित्य रहने छैन। हामी कोही पनि समर्थन छैन यसमा। यो सार्वजनिक सुनवाई उहाँहरूले भोलि निकाल्नु होला, तर चाहिँ यसको कुनै औचित्य छैन। यहाँका स्थानीयवासीहरू कोही यसमा चाहिँ सहमति छैनन्। यो औचित्यविहीन सार्वजनिक सुनवाई हुनेछ, यसको कुनै औचित्य रहने छैन। धन्यवाद।
यो सेती कार्यान्वयनलाई दिनुभन्दा पहिलो पर्ने थियो, स्थानीयलाई थाहा दिएन। अहिले चाहिँ जम्मै कुरा चाहिँ स्थानीयलाई थाहा नदिकन सेती कार्यान्वयनलाई दियो। यो गलत हो, यसको स्थानीयले विरोध गरेका छौँ। खबरदार।
महानगरका सुरक्षा बलहरू प्रयोग गरेर भएन,
सुनवाई भयो भएन, औचित्यविहीन हो। हामी राजी हुनु पर्यो नि त, स्थानीयवासीहरूलाई चित्त बुझाउनु पर्यो।
तपाईँहरू खास तपाईँलाई किन टाउको दुख्यो त नि?
किन
यहाँ यत्रो विकास हुँदैछ,
खोइ कहिले आयो विकास? 34 सालबाट चाहिँ छोरेपाटन स्कुलले लियो, त्यसले गरेन होइन।
66 अरबका कुरा छन् यहाँ, यत्रो विकास हुँदैछ।
अरब त्यो मानवले खर्च गरे, हामी रेडी छौँ त। अनि स्थानीयलाई किन दिनु पर्यो, अरूलाई किन दिनु पर्यो?
हामी छोरेपाटनवासीले 50% हाल्छौँ, महानगरपालिकाले 50% हालेर त्यो विकास हुन्छ बल्ल, होइन दाजु?
ठेक्का प्रक्रियामा किन जानु पर्यो? नेपाल सरकारले बनाउन सक्दैन। यहाँ यत्रो आम्दानी हुन्छ, पहिला 4 करोड आम्दानी हुने छोरेपाटन स्कुलले चलाउँदाखेरि अहिले 24 करोड आम्दानी हुँदाखेरि मानवले बनाउन सक्दैन, अर्कालाई व्यक्तिलाई किन जिम्मा दिनुपर्छ?
छोरेपाटनवासीले स्थानीयवासीको 50%, महानगरको 50% लगानी गरेर हामीले चलाउँछौँ।
यसको कुनै औचित्य छ? यो औचित्य।
यसलाई जनताको आवाज यथाशीघ्र तपाईँले पोस्ट गरिदिनु होला, नलुकाइकन। धन्यवाद।